नमस्कार, चियो चर्चामा यहाँहरूलाई स्वागत छ। आजको यो चियो चर्चामा हामी एउटा विषय यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ। त्यो विषय भनेको नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको 5 महिना भइसकेको छ र पनि सरकार बनेको कारण दुई दलले दिन सकिरहेका छैनन्। हुन त यो बीचमा भारत भ्रमण पनि भयो परराष्ट्र मन्त्री आरजु राणा देउवाको र त्यसै गरी प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण पनि भयो, जसमा बीआरआई सम्झौताले नेपालको राजनीतिमा हलचल नै पैदा गर्यो। र यो बीआरआईसँग जोडिएर एउटा अभिव्यक्ति अहिले बाहिर आइरहेको छ। त्यो अभिव्यक्ति अरू कसैको नभएर परराष्ट्र मन्त्री आरजु राणा देउवाको मुखबाट आइरहेको छ। त्यो के हो भने, यदि बीआरआईमा सम्झौता नगरेको भए यहाँ समस्या पर्ने थियो, अर्थात् कङ्ग्रेस र एमालेमा समस्या पर्ने थियो, जसका कारण नेकपा एमाले र माओवादी मिल्न सक्थे भन्ने सम्मको अभिव्यक्ति आरजु राणा देउवाले दिएकी छन्। र यो सरकार बनिरहँदाखेरि भारत त्यति खुसी नभएको कुराहरू पनि बाहिरिएको थियो। जसरी आरजु राणा देउवा आजभन्दा 4 महिना अगाडि भारत भ्रमणमा जाँदाखेरि जुन आतिथ्यता, जुन सत्कार भारतले प्रदान गरेको थियो र त्यो सत्कारलाई लिएर धेरैले आरजु राणाप्रति भारतले यति धेरै सदाशयता, यति धेरै सम्मान, यति धेरै स्वागत किन गरिरहेको छ त भन्ने राजनीतिक वृत्तमा चर्चा पनि भएको थियो। तर अहिले 4 महिना पछाडि फेरि आरजु राणा देउवा भारत भ्रमणमा गएकी थिइन्, तर त्यहाँ उनले पहिलेको तुलनामा निकै नै फितलो स्वागत र सत्कार पाएको कुराले पनि अर्थ लगाउन थालिएको छ कि यो सरकारलाई भारतले मन पराइरहेको छैन। यस अर्थमा कि यतिखेरको समयमा प्रधानमन्त्री नरेन्द्र मोदी भारत बाहिर रहनु, त्यसैगरी विदेश मन्त्री एस जयशङ्कर पनि बाहिरै रहनु र भारतमा उच्च अधिकारीहरूले परराष्ट्र मन्त्री आरजु राणा देउवालाई छलेर जसरी व्यवहार गरिएको छ, यो व्यवहारको विषयलाई लिएर पनि धेरैले धेरै थरीका बहस र टिप्पणीहरू गरेका छन्। त्यो बहस र टिप्पणी के हुन सक्छ भन्ने सन्दर्भमा यहाँ समक्ष हामी के भन्न गइरहेका छौँ भने, यो विषय जति सजिलो छ, जति सरल छ, यसभित्र गम्भीर विषयहरू लुकेर बसेको छ। चीन पहिले कि भारत पहिले भन्ने सन्दर्भमा यस अगाडि पनि प्रधानमन्त्री केपी ओलीले भारत नगइकन चीन प्रस्थान गरेका थिए पहिले प्रधानमन्त्री बन्दाखेरि, र अहिले पनि भारतबाट बोलावट नभएको विषयले गर्दाखेरि प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा जान बाध्य भएको कुराहरू पनि हामी सुनिरहेका छौँ। र चीन भ्रमण त भयो, तर चीन भ्रमण हुँदाखेरि बीआरआईमा हस्ताक्षर भइसके पछाडि भारत अझ चिडिएको रूपमा पनि बुझ्न थालिएको छ। हुन त प्रधानमन्त्री केपी ओलीले चीन भ्रमण सकाएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिने बित्तिकै अब आफू चाँडै नै भारत भ्रमणमा जाने बताएका थिए, तर यति लामो समयसम्म भइसक्दाखेरि पनि भारत भ्रमणको कुनै चाँजो पाँजो छैन। र यही चाँजो पाँजो मिलाउनको लागि युरोप भ्रमणमा रहेकी आरजु राणा देउवा सिधै त्यहाँबाट भारतमा गएकी थिइन्, तर त्यहाँ भारतबाट प्रधानमन्त्री केपी ओलीलाई बोलाउनको लागि कुनै पनि निम्तो सम्मको आग्रह नगरिएको र त्यस्तो गुन्जाइस कुनै पनि प्रकारले नभएको कुरा अहिले बाहिर आइरहेको छ, जसको कारणले गर्दाखेरि यो सरकार अब कतिन्जेल टिक्ला त भन्नेले चाहिँ के पनि भनिरहेका छन् भने यो सरकार कङ्ग्रेस सभापति शेरबहादुर देउवाको मुडमा भर पर्छ भनेर। जबसम्म कङ्ग्रेस सभापति शेरबहादुर देउवाको मुड परिवर्तन हुँदैन तबसम्म यो सरकार रहिरहन्छ, जब मुड परिवर्तन हुन्छ यो सरकार ढल्छ भनेर। यो सरकार ढल्ने कुरामा यस अगाडि एउटा विषय बाहिरिएको थियो, जुन भारतीय गुप्तचर संस्था रका पूर्व एजेन्टले लक्ष्मण सिंह विष्टले यो सरकारको आयु 1.5 महिना मात्रै हो, यो 1.5 महिनामा सरकार ढल्छ एकातर्फ भनिनु र यसको बारेमा पनि राजनीतिक वृत्तमा छलफल हुनु र अहिले भारतले गरेको व्यवहारले गर्दाखेरि नेपालमा यसप्रति परेको प्रभावको बारेमा पनि कुराहरू भइरहेको छ। प्रधानमन्त्री ओली यसै कारणले गर्दाखेरि अलि समस्यामा परेको कुराहरू पनि राजनीतिक वृत्तमा अहिले भइरहेको छ। र आरजु राणा देउवा भारत भ्रमणमा रहँदाखेरि कुन कुरा बढी महत्त्वका साथ उठ्यो भन्ने सन्दर्भमा यहाँहरू समक्ष एउटा विषय हामी उठाउन चाहन्छौँ, जहाँ इन्डिया फाउन्डेसनले भारतको नयाँ दिल्लीमा गत पुस 8 गते अर्थात् डिसेम्बर 23 मा आयोजना गरेको अन्तर्क्रियामा देउवाले बीआरआईलाई सम्झौता नभएको भए प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण समेत नहुने बताएकी थिइन्। अर्थात् परराष्ट्र मन्त्री आरजु राणाले भारतमा भएको एउटा कार्यक्रममा यदि बीआरआईमा सम्झौता नभएको भए चीन भ्रमण समेत नहुने ठोकुवा गरिरहँदाखेरि यो सरकार कसरी बनिरहेको छ, कसको इसारा निर्देशनमा बनिरहेको छ र कसको बलमा यो सरकार टिकिरहेको छ भन्ने कुरा यो दृष्टान्तले पनि देखाउँछ। र यो भाजपाका पूर्व सचिव राम माधव अध्यक्ष रहेको फाउन्डेसनको कार्यक्रममा भारतका केही बुद्धिजीवी सहभागी यो कार्यक्रममा भएका थिए भने त्यो अनौपचारिक अन्तर्क्रियामा आरजु राणा देउवाले कङ्ग्रेसले बाध्यतामा परेर बीआरआईमा हस्ताक्षर गर्नु परेको बताएकी थिइन्। अब यदि बीआरआईमा हस्ताक्षर नगरेको भए एमाले र माओवादी मिल्ने र कङ्ग्रेस फेरि पनि सरकारबाट बाहिरिनु पर्ने जुन डर छ, त्यो डरकै कारणले गर्दाखेरि बीआरआईमा सम्झौता गर्नु परेको कुरा अहिले आइरहेको छ। यो कुरा आरजु राणा देउवाले बताएको कुरा खबर माध्यममा आइरहेको छ। अब यो दिल्लीमा राजनीतिक भेटवार्ता गर्न नपाए पनि आरजु राणा देउवाले बुद्धिजीवी माझ नेपालले गरेको सम्झौता ऋण लिने खालको नभएको समेत प्रश्न पारेका थिइन्। हुन त यस विषयमा बीआरआई ऋण हो कि अनुदान हो कि के हो भन्ने सन्दर्भमा जुन खालको पछिल्लो धारणा सार्वजनिक भएको छ कि कङ्ग्रेसले ऋण भए यसमा सम्झौता नगर्ने, अनुदान भए मात्रै सम्झौता गर्ने भनिए तापनि यो घुमाई फिराई बीआरआई ऋणसँगै जोडिएको विषय हो भनेर चिनिया पक्षबाट यो कुराहरू आइरहेको छ। अब यही कारणले गर्दाखेरि यो सरकार कुन अवस्थामा रहला त? यो सरकार साँच्चीकै अब कङ्ग्रेसले भनेअनुसार जान्छ अथवा एमाले भनेअनुसार जान्छ, यो यसै भन्न सकिने अवस्था छैन। पछिल्लो समयमा नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले के भनिरहेका छन् भने कङ्ग्रेसले सरकार बनाउनको लागि हामीमाझ खबरहरू ल्याइरहेका छन् भन्ने सम्मको अभिव्यक्ति पछिल्लो समयमा आइरहेको छ। यस कारणले गर्दाखेरि पनि नेपालमा सरकारको आयु कसको हातमा छ, कतिन्जेल एउटा सरकार कायम रहन्छ भन्ने यसै भन्न सकिने अवस्था छैन। र वर्षमान पुन के पनि भन्दैछन् भने अब नेकपा माओवादी केन्द्र जनतामा जान्छ र 2084 को आम निर्वाचनमा एक्लै लड्छ र त्यो बेलासम्म सरकारमा जाने चेष्टा गर्दैन भनेर। हुन त राजनीतिमा आज एउटा कुरा हुन्छ, भोलि अर्कै कुरा हुन्छ। सत्तामा जान पाएपछि नेताहरूले र्याल काट्छन् नै। अब हेर्नु छ यो सरकारको आयु कतिन्जेल रहला, यो सरकार साँच्चीकै भारतीय गुप्तचर एजेन्ट रका पूर्व एजेन्टले भनेको जस्तै एक डेढ महिनामै सरकार ढल्ने हो त? यो यस्तो खालको भविष्यवाणी नेपालमा लागू हुन्छ त? त्यो समयले देखाउँदै जाला। हेर्नु छ कङ्ग्रेस र एमालेको यो मिलन अबका दिनमा कसरी अगाडि बढ्ला कि मनमुटाव भएर फेरि यो सरकारमा केही नयाँ परिवर्तनहरू त देखा पर्दैन, यो यसै भन्न सकिने अवस्था छैन। आजको चियो चर्चाको समय सकिएको छ। आजको विषय यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। भोलि अर्को विषयका साथ यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।